नमस्ते, खरसाङ टाइम्समा तपाईहरु सबैजनालाई फेरि स्वागत गर्दछु। र अहिले पनि हामीले हाम्रो च्यानलमा टप 5 न्युजहरू लिएर उपस्थित भइसकेको छु र अब हाम्रो क्षेत्रको टप 5 न्युजहरू सुरु गर्न चाहन्छु। त्योभन्दा अगाडि यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। र पहिलो खबर, विगत धेरै दिनदेखि चाहिँ हाउस फर अल स्किमको बारेमा खरसाङमा चाहिँ धेरै चर्चा परिचर्चा भइरहेको थियो अनि पीडितहरूले धेरैपल्ट र्याली पनि गरे, ज्ञापन पत्रहरू पनि बुझाए र सोसल एक्टिभिस्ट रामकृष्ण शर्माले पनि धेरै सहायता गर्नुभयो पीडितहरूलाई। र त्यसैको फलाफल आज चाहिँ जिटिए चिफ अनित थापाले म्युनिसिपालिटी, एसडिओ र अरू सम्बन्धित इन्जिनियरहरूलाई बोलाएर चाहिँ एउटा मिटिङ खरसाङको नयाँ बजारको टाउन हलमा डाकेको थियो र यो मिटिङमा चाहिँ अब धेरै कुराहरूको चर्चा परिचर्चाहरू भयो र त्यहाँनिर चाहिँ लगभग 200-250 जना पीडितहरू चाहिँ एकदमै भरपुर आशाका साथ सामेल भएको थियो मिटिङमा। र यस मिटिङलाई सम्बोधन गर्दै जिटिए चिफ अनित थापाले के के भन्नुभयो यस विषयमा आउनुहोस् एकचोटि सुनौँ।
कसै पनि बिल्डिङ हुने मान्छेले चाहिँ हाउसिङ फर गरिबको पैसा खाएको छ भने म डिपार्टमेन्ट इन्जिनियरहरूलाई सस्पेन्ड गरिदिन्छु। हेर्नुहोस्, आफ्नो घरको पैसा पाएन भनेर निक्लेर बोल्नु त पाएँ नि त, त्यति फ्रिडम त हामीले दिएको छ। हेर्नु, डराउनु पर्दैन मेरो राजमा, आफ्नो अधिकार खोज्नु पुरा पाउँछ जसले पनि, बुझ्नु भएन, जसले पनि पाउँछ। यति चाहिँ हामीले एडमिनिस्ट्रेटिभ चलाएर जिटिए चिफ एक्जिक्युटिभ त्यति डेमोक्रेसी चाहिँ हामीले दिएको छौँ। हेर्नुहोस्, हामी कसैलाई धम्की पनि दिँदैनौँ, झगडा गर्ने धम्की दिने ताकत छैन छ नि। आज म्यान्डेट छ, गभर्मेन्ट छ, पुलिस छ, सब छ, तर मेरो त्यस्तो एटिट्युडै छैन। हेर्नुहोस्, बुझ्नु, त्यो मेरो क्यारेक्टरै छैन, तपाईँहरूलाई याद छ। जसले पनि आफ्नो अधिकार खोज्नु पाउँछ। यही चिज चाहिँ हिजो बोल्नु पाउँदैन, आज बोल्नु पाउँछ भनेर बोल्नु दिएको र बोल, आफ्नो अधिकार खोज हेर जबसम्म पाउँदैन र लागिरहनुपर्छ, तर तरिकाले लाग, तरिकाले लाग, एकअर्कालाई नराम्रो नभन, गाली गलौज नगर, आफ्नो अधिकार खोज न, खोज्नु पाउँछ। तपाईँहरूलाई सरकारले दिएको घर हो, तपाईँहरूको अधिकार हो, तपाईँहरूले खोज्नु पाउँछ। हेर्नुहोस्, अनि म्युनिसिपलले दिनै पर्छ यसरी भए पनि। हेर्नुहोस्, तर एउटा कुरो के हो भने अब चाहिँ म चाहिँ पक्का यसमा डिपमा जान्छु। हेर्नुहोस्, गभर्मेन्टबाट पैसा ल्याइदिन्छु पक्का, तपाईँहरू ढुक्कै बस्नुहोस्। अब बुझ्नुभयो, म पक्का आफै कलकत्ता जान्छु, मेरो टप लेभल मिटिङ यो 30 तारिक 31 तारिक छ, अनि म छिट्टोभन्दा छिटो ल्याइदिन्छु पैसा। तर पहिला म प्रत्येक वार्डमा क्याम्प राख्छु, सर्वे गर्छु अनि जेन्युन रिपोर्ट निकाल्छु, अनि तपाईँहरूलाई राखेर गर्छु सर्वे। हेर्नुहोस्, बुझ्नु भएन, जो अब म्युनिसिपलको टिम र हाउसिङ फर तपाईँहरू जो जो घरको कमिटीको टिम छ त्यो टिम अनि हाम्रो श्याम सभासद भाइलाई राख्छु, अनि म्युनिसिपल डिपार्टमेन्ट जिटिएलाई पनि राख्छु त्यहाँनिर। र प्रत्येक गाउँमा गएर वार्डमै क्याम्प राखेर सर्वे गर्छु, अनि को जेन्युन हो को होइन पत्ता लाग्छ मलाई। हेर्नुहोस्, यो म जेन्युनिटीमै जान्छु अब चाहिँ। हेर्नुहोस्, अब चाहिँ यहाँ नाममा लिस्ट छ भने बिल्डिङ छ भने म पैसा दिन्न। हेर्नुहोस्, गरिबको घर भन्दै बिल्डिङ हुनेले पैसा खानु ट्याक्कै दिँदैन म। हेर्नुहोस्, मैले हिजोदेखि याद गरेको थिइनँ, मैले हिजो सबमा यो सिपमा याद गरेको थिइनँ। अनि सपोज बिल्डिङ हुनेले पैसा खाएको छ भने म सस्पेन्ड गरिदिन्छु यिनीहरूलाई, म आज यहाँबाट भनिदिन्छु। हेर्नुहोस्, कसै पनि बिल्डिङ हुने मान्छेले चाहिँ हाउसिङ फर गरिबको पैसा खाएको छ भने म डिपार्टमेन्ट इन्जिनियरहरूलाई सस्पेन्ड गरिदिन्छु। हेर्नुहोस्, किन म जति सक्दो राम्रो बनाऊ भनेर जान्छु, यसलाई ठिक गरेर भनेर जान्छु, तर मुनिबाट बिगार्दाखेरि त त्यो बिग्रिँदाखेरि मान्छे बोल्छ नि त, अब मुनिबाट बिगारे माथिबाट सफा हुँदैन, मुनि जरै सप्रिनुपर्छ। हेर्नुहोस्, जरा सप्रेन भने हाम्रो सोच हाम्रो विचार केही पनि काम लाग्दैन। हेर्नुहोस्, केही पनि काम लाग्दैन। मैले भने त जो पनि बोल्नु पाउँछ, मलाई अब यस्तो बोल्यो बोलेन, हाम्रै बहिनीहरू बोलेको रहेछ, मैले सबै मेरै बहिनीहरू यिनीहरू मसँगै हामीसँगै सधैँ मलाई साथ दिने दुःखमा सुख त उसको आफ्नो घर बनेन बनेन भन्नु त पाएँ नि त हौ। अब उसले आफ्नो घर बनेन भनेर बनेन भन्नु पाएन, त्यही पाएन बोल्नु सिकाउने त मैले। अन्त यिनीहरू बोलेन को बोल्छ लु भन्नुहोस् त। हिसाब भन्दा पनि पैसा कहिले पाउँछ भनेर सोध्नु भएको यहाँ। हेर्नुहोस्, अनि हुनु पनि धेरै लामो भयो, यो धेरै लामो भयो। अब कतिको बुझ्दाखेरि अहिले हाम्रो जुन भूतपूर्व कमिसनरलाई मैले बोलाएको त्यो बोर्डको समयको हो। अनि त्यसै मान्छे भड्किँदैन नि, पेसेन्स लेभल पनि एउटा हुन्छ।
सहने पनि एउटा दिन हुन्छ हेर्नु। सन्दा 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 अनि उनीहरूले आफ्नो गुनासो त पोख्नु पाउँछ नि त। कसलाई पोख्ने, कसलाई कराउने, कसलाई चिल्लाउने, कसलाई भन्ने। एउटा कुनै पनि एउटा पर्खाइको पनि लिमिट हुन्छ हेर्नुहोस्। कसैको मैले एउटा टिम पठाएको थिएँ सर्वे गर्नु, कसैको छप्पर भत्काइरहेको छ, कसैको आधी पिलर लगाइरहेको छ, कतिजना त्यो भत्काएर रेन्टमा बसिरहेको छ। र यस्तो धेरै इस्यु छ, धेरैभन्दा धेरै। किनभने दिन्छु भनेपछि आश हुन्छ अनि समयमा दिनु घर हो नि त। हेर्नुहोस्, अरू अरू चिज बात यस्तो केही पनि थिएन पर्खिँदा, लु पानी भोलि आउँछ भने थाप्दा पनि हुन्छ, बाल्टी बोकेर गएर पल्लोपट्टिलाई पैसा माग्दा पनि हुन्छ। हेर्नुहोस्, यो चाहिँ घरको कुरा आउँछ। तर एउटा कुरो के भएको छ भने कतिजनाको चाहिँ राम्रै घरकोले पैसा पाइसकेको छ। हेर्नुहोस्, मैले डल्लै रिभ्यू लिँदैछु, कतिजनाको चाहिँ राम्रै घरको बिल्डिङ हुनेको पैसा पाइसकेको छ, कतिजनाको जेन्युन घरको 1 रुपियाँ पनि पाएको छैन। हेर्नुहोस्, अनि यस्तो इस्यु चाहिँ कहाँबाट भएको भन्दा म्युनिसिपलबाट भएको, बाहिरबाट भएको होइन नि त। हेर्नुहोस्, यो कलकत्ताले गरेको पनि होइन, यो दिल्लीले गरेको पनि होइन। हेर्नुहोस्, यो म्युनिसिपालिटीबाटै भएको नि त, यो कहीँबाट पनि भएको होइन। हेर्नुहोस्, अनि यो हुँदाखेरि अब हाम्रै खरसाङको म्युनिसिपालिटीले यस्तो गर्दाखेरि अन्त हाउसिङको मान्छेहरू नरिसाएर नकराएर को कराउँछ लु भन्नुहोस् त। उनीहरूले आफ्नो अधिकार खोजेको नि त, बुझ्नु भएन? उनीहरूले आफ्नो अधिकार खोजेको, यसमा कसै के अनुमान छैन। म तपाईँहरूलाई हेर्नुहोस्, यसमा तपाईँहरू पनि ग्रुपिजम नहुनुहोस्, तपाईँहरूको आफ्नो अधिकार खोज्ने तपाईँहरूको पुरा राइट छ। हेर्नुहोस्, तिमीहरूको आफ्नो अधिकार खोज्ने आफ्नो अधिकार छ, यसमा पोलिटिकलाइज पनि नगर्नुहोस्, पार्टीबाजी पनि नगर्नुहोस्। यो कसैको गरिबको घर हो यार, सरकारले दिएको त्यो पनि, बुझ्नु भएन? र यसमा कसैले चम्काउने काम पनि छैन, भड्काउने काम पनि छैन, रिसाउने काम पनि छैन म्युनिसिपालिटीबाट। हेर्नुहोस्, अनि मैले र एउटा कुरा आज म गोविन्दलाई पनि क्लियर भन्छु, यो हाम्रो हाउसिङ डिपार्टमेन्टको मान्छेहरू जाँदा तपाईँले एकदम राम्रो व्यवहार गर्दैन हेर्नुहोस्, बुझ्नु भएन? यो तपाईँको घरको पैसा होइन, हेर्नुहोस्, यो तपाईँको घरको पैसा होइन, यो गरिबको घरको पैसा हो। अनि यो तपाईँको व्यवहार ठिक हेर्नुहोस्, म आज जिटिएको चिफ एक्जिक्युटिभ हो, मेरो घरमा भिड लाग्दाखेरि पनि म कहिले नराम्रो बोल्दिनँ कसैसँग, कहिले पनि कुन पार्टीको के कसो कहिले पनि सोध्दिनँ नि। तर आज म्युनिसिपलमा एउटा इन्जिनियरले गर्दाखेरि म्युनिसिपलको नाम बदनाम हुँदैछ हेर्नुहोस्, बुझ्नु भएन? उनीहरूले पनि दुःख भएर पो आएको हुन्छ त्यो त्यहाँनिर, उनीहरू दुःख भएर आएको हुन्छ हेर्नुहोस्। र उनीहरू खरसाङ बदनाम भएको छैन बहिनी, खरसाङ बहिनी बदनाम हुनु दिँदैन पनि, म ढोकै बस्छु तिमीहरू, किन हामी बसेको खरसाङ हामी बदनाम हुनु दिनु हुँदैन, त्यो तिमीहरूको रङ पर्सन हो।
ओके, अब दोस्रो खबर। दोस्रो खबर चाहिँ दार्जिलिङ हिल युनिभर्सिटीले आजदेखि पाएका छन् स्थायी भाइस चान्सलर र डाक्टर तेजी माला गुरुङ नागले चाहिँ आजदेखि चाहिँ सम्हालेका छ दार्जिलिङ हिल युनिभर्सिटीको जिम्मेवारी। र यो जिम्मेवारी प्राप्त गरिसकेपछि चाहिँ अब उसो दार्जिलिङ हिल युनिभर्सिटीले हाम्रो पहाडको शिक्षा क्षेत्रमा धेरै योगदान दिने सबै मानिसहरूले आशा गरेका छन् र उहाँलाई स्वागत गर्नको लागि त्यही क्षेत्रको सभासद रतन थापा अनि त्यस दार्जिलिङ हिल युनिभर्सिटीको सदस्यहरू अनि समाजका व्यक्तित्वहरू अनि अन्य अन्य वरिष्ठ व्यक्तित्वहरूले चान्सलरलाई स्वागत गर्नुभयो र उहाँको स्वागत कार्यक्रम एकदमै भव्य तरिकाको थियो र उहाँ पनि यो स्वागत देखेर एकदमै हर्षित हुँदै यस जिम्मेवारीलाई ग्रहण गर्नुभएको छ। र अब तेस्रो खबर। तेस्रो खबर चाहिँ जोरथाङ माघे मेला चलिरहेको छ, तपाईहरुलाई सबैलाई थाहा छ। र यस जोरथाङ माघे मेलामा चाहिँ धेरै कलाकारहरूले आफ्नो आफ्नो प्रस्तुतिहरू दिइरहेको छ दिनदिनै। र आज भने चाहिँ भारतको एकदमै भर्सटाइल सिङ्गर कैलाश खेरको आगमन भएको छ र उहाँले पनि जोरथाङमा पर्फर्मेन्स दिनुहुने जानकारी प्राप्त भएको छ। आज भने उहाँलाई भव्य तरिकाले जोरथाङमा स्वागत गरिएको छ र हुनसक्छ यो उहाँको एकदमै पहिलो सिक्किम भ्रमण पनि हुनसक्छ र हामी आशा गर्छौँ कि उहाँको यो भ्रमण एकदमै सुखद रहोस् र तपाईहरूले पनि उहाँको पर्फर्मेन्सलाई इन्जोय गर्नुहोस् जोरथाङ माघे मेलामा पुगेर। र अब चौथो खबर चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टले चाहिँ कालिम्पोङ म्युनिसिपालिटी कार्यकारिणी समितिको गठन गरेको छ र यस समितिको गठन गर्नु एकदमै जरुरत थियो, किन भन्दाखेरि इन्डियन गोर्खा जनशक्ति फ्रन्टले पहिला नै भनेको छ कि कालिम्पोङ अलग्गै डिस्ट्रिक्ट हो र कालिम्पोङले यस पार्टीको नेतृत्व अलग्गै चुज गर्नेछ र कालिम्पोङ अलग्गै पाराले फङ्सन गर्नेछ भनेर। र यसैको सन्दर्भमा चाहिँ आज कालिम्पोङ म्युनिसिपालिटीको कार्यकारिणी समिति गठन गरिएको छ। र अब पाँचौँ अनि अन्तिम खबर, चोक बजारमा जुन चाहिँ 3-4 तला पार्किङको सुविधा दिने भनेर चाहिँ राजेश चौहानज्यूले जुन चाहिँ बयान दिनुभएको थियो त्यस कुराको असन्तुष्ट देखियो त्यो चोक बजारको व्यवसाय सङ्घहरू। र यस विषयमा चाहिँ के भन्नुहुन्छ व्यवसाय सङ्घको सदस्यले, आउनुहोस् सुनौ।
कुरो चाहिँ आज ज्यादा नगरौँ जस्तो लाग्यो, किनभने नजाने गाउँको बाटै नसोध्नु भन्छ। अन्त यो जुन सन्दर्भ छ यो चाहिँ त्यही भन्छु म, नजाने गाउँको बाटै नसोधौँ। अस्ति हालै हाम्रो माथि जिटिए चिफले हामीलाई बोलाउनु भएको थियो। त्योभन्दा अगाडि झन्डै 15-20 दिन अगाडि हाम्रो एसडिओ साहबकोमा एउटा बैठक बसेको थियौँ। उहाँले बताउनु भएको थियो हामीलाई यो बजार विषयमा, यसरी बजारहरू बनाउने कुरो हुँदैछ। हाम्रो मुख्यमन्त्री ममता ब्यानर्जीले उहाँले उहाँको पहलमा यसरी फन्डहरू स्याङ्सन गरिदिनुपर्छ भन्ने कुरोहरू भएको थियो। त्यहाँ धेरै बातहरू चाहिँ भयो र त्यहाँ धेरै बातहरू हुँदाखेरि हामीले पनि कतिवटा प्रश्नहरू राख्यौँ उहाँलाई, कस्तो प्रकारले बनाउने त यो त पार्किङको त कुरै नगर्नुहोस् यहाँ, किनभने पार्किङ भन्नेले त हामी त तर्सिहाल्छौँ। तल पार्किङ बेचेर रक्सी दोकान मात्रै छ सुपर मार्केटमा तल, त्यो हाम्रो सिआरआई साहबको टाइमको हो। र त्यहाँदेखि माथिको त्यो दोकानहरू अहिले सब चटट्टी पिसाब गर्ने भइरहेको छ, सब बन्दी अँधेरो। यो कुरोहरू पनि हामीले राख्यौँ। भन्दाखेरि एसडिओ साहबले चाहिँ भन्नुभएको थियो, तपाईँहरू जुन चाहिँ अहिले जमिनमा तपाईँको दोकान छ त्यो दोकान चाहिँ त्यहीँ नै बस्छ, नापी त्यहीँ नै हुन्छ र गाडी पार्किङ चाहिँ सबै त्यसको मुनिबाट हुन्छ भन्दाखेरि हाम्रो सिटी सेन्टर सिलगढीको कुरो पनि हामीले राख्यौँ। त्यहाँको जस्तो हो सर भन्दाखेरि हो त्यस्तै नै हुन्छ र त्यस्तोको लागि त यहाँको सरदार पनि छैन भन्दाखेरि कम्पनी आउँछ भन्ने कुरोहरू पनि भएको थियो। किन यहाँ त्यस्तो प्रकारको बनाउने सरदार त मैले देखेको छुइनँ, किन यत्रो यत्रो भव्य बिल्डिङ बनिरहेको छ। धेरै कुरो भएर अन्त हामी तपाईँहरूलाई माथि जिटिए चिफसँग पनि भेटाउँछौँ भन्ने कुरो चाहिँ भएको थियो। हामी त्यति बेला थुप्रै थियौँ, हाम्रो लिगल एडभाइजर पनि हुनुहुन्थ्यो समाज सिद्दिकी। त्यहाँदेखि हामीलाई डाक्नुभयो माथि, हामी गयौँ। जाँदाखेरि उहाँ हाम्रो चिफ बस्नु भएको थियो, अनि थापाजी हुनुहुन्थ्यो, छेउमा एसडिओ साहब हुनुहुन्थ्यो, छेउमा हाम्रो यङ चेयरम्यान दिपेन ठकुरीजी हुनुहुन्थ्यो। त्यहाँदेखि यतापट्टि पछि सोद्धा चाहिँ उहाँ चाहिँ इन्जिनियर भन्नुहुँदै थियो, त्यहाँदेखि यता एक्जिक्युटिभ पनि थियो अफसर। अन्त कुरो निक्लिँदाखेरि एसडिओ साहबले भन्नुभयो उहाँसँग मोटामोटी कुरो भएको छ भन्दा त्यहाँदेखि हाम्रो चिफले सुरु गरिहाल्यो, यसरी बनाउने कुरो हुँदैछ, यो छ त्यो छ, दसवटा कुरोहरू राख्नुभयो। र उहाँले यो पनि भन्नुभयो, यो हाम्रोबाट जबरजस्ती कुनै हुँदैन, किनभने भोलिको दिनमा आएपछि त अब दुनियाँभरको यो संस्थाहरू छ, केस कचडाहरू हुन्छ, म चाहिँ केस कचडा भन्नेमा चाहिँ एकदमै जानु माग्दिनँ भनेर उहाँले हातै यसो गरेर भन्नुभएको हामीलाई। त्यसमा बनाउनै पर्छ भन्ने पनि केही छैन, बन्यो भने त राम्रो भन्दाखेरि चाहिँ हामीले पनि हुन्छ हजुर बनाउनु। तर यहाँ 7वटा दोकान चाहिँ पहिल्यै जेएनएलको टाइममा घिसिङ साहबले बनाइदिनु भएको हामीलाई। सुन्दरीकरणको कुरा गर्नुहुन्छ भनेदेखिलाई अझै रको यता 5वटा छ हाम्रो, लुगा लाइन छ, यहाँ हाम्रो नारायण दास अगाडि हाम्रो टिबिटियन लाइन छ, त्यसलाई बनाइदिनुहोस्, माथिबाट एकदम सिटी सेन्टर जो छप्परहरू लगाइदिनुहोस्। त्यो गऱ्यो भने के हुन्छ, मुनिपट्टि त्यो पानी आएपछि त्यो छेउछाउको झाप्रा झाप्रीहरू सब हटिहाल्छ, त्यसै पनि सुन्दरीकरण भइहाल्छ। हालैमा चाहिँ त्यो टाइल्स लगाइदिनु भएको छ चेयरम्यान साहबले भनेर मैले त्यो कुरो पनि राखेँ। र अर्को कुरो यो चाहिँ 2 तले 4 तलेको त अब अहिले कल्पना नगरौँ, किनभने जति बेला यो बजार बनियो त्यति बेला चेयरम्यान साहबले भन्नुभएको थियो, हाम्रो स्वर्गीय घिसिङ साहबले 14 फिट हामीले माग गरेको थियौँ जति बेला हाम्रो गनु गिरीजी प्रेसिडेन्ट हुनुहुन्थ्यो त्यति बेला उहाँले भन्नुभएको थियो हाइट गर्नु हुँदैन यसलाई, यो चाहिँ हेरिटेज हो, यो चाहिँ एउटा गुन्द्री बजार हो हाम्रो, यसलाई अग्लो गर्नु हुँदैन। यहाँ चाहिँ अब उहाँको परिकल्पना के थियो भने पर के बिल्डिङमा अहिले जुन सुमेरु मञ्च बनिएको छ त्यहाँनिर चाहिँ त्यो स्पिच गर्ने चाहिँ त्यहाँ बनाउनेवाला थियो। त्यहाँ स्पिच गर्दाखेरि उता बाटोमा पनि डिस्टर्ब नहुने, यो छप्परमा चाहिँ हाम्रो जनता डम्मै बसेर मिटिङ सुन्ने भन्ने कुरो चाहिँ गर्नुभएको थियो। तर आज त्यो हुनु सकेन, उहाँ पनि हुनुहुन्न। र अहिले यो नयाँ कुरो भयो। अब यो नयाँ कुरोमा फेरि अहिले हाम्रो मैले अघि भनिहालेँ जुन चाहिँ हाम्रो एसडिओदेखि लिएर चेयरम्यान साहबसँग जुन चाहिँ बैठक भयो लालकोठीमा, त्यो कुरो त मैले तपाईँहरूको सामने खुलस्त गरिदिएँ है। त्यहाँदेखि अहिले बिहानको स्टेटमेन्ट चाहिँ फेरि हाम्रो राजेश चौहानजी बोल्नुभयो। अब उहाँ त्यो दिन त्यहाँ बसेको मिटिङमा भए त सायद उहाँले त्यही मिटिङको कुरोहरू हामीलाई कन्भे गर्ने थियो होला। अब त उहाँ त थिँदै थिएन। अहिले उहाँले भन्दैछ यहाँनिर 2 तल्ला चाहिँ गाडी पार्किङ अरे, त्यो माथि एसएलजी ग्रुप अरे, त्यो माथि एउटा त्यसलाई केसँग तुलना गर्नु, गोर्खाल्यान्ड मागेको जस्तो खालि लाग्यो मलाई। त्यो कहिले हुने हुने त्यो हुँदैन। र यति पनि हामी यहाँसम्म चाहिँ हामीको सोचमा आइसकेको छ, यो जति पथ पछाडि सङ्घले चाहे तापनि झट्टै हुन सक्दैन। किनभने अहिले यहाँनिर अब दार्जिलिङको नक्सा हेर्नु पऱ्यो भने दार्जिलिङ स्टुडियोमा गएर दार्जिलिङ चिन्ने एउटै जग्गा छ, यही चोक बजार हो। माथि एउटा ब्रिटिस टाइमदेखि यसो हेर्दाखेरि ए ऊ बजार भन्दाखेरि दार्जिलिङ रहेछ। अब यहाँ त दुनियाँभरको बिल्डिङ बनिएर अहिले त के भनौँ, के दार्जिलिङै त चिन्दैन। अब यहाँ पनि 6 तल्ला 8 तल्ला बनाइदिएर अहिले 4 तल्लाको कुरो छ, भोलिको दिनमा अर्को ग्रुप आउँछ, त्यसले थप्छ थप्छ, हामी त हुन्छौँ हुँदैनौँ है। पार्टीको फेरि एउटा दबदबा हुँदो रहेछ, चलिरहेकै छ त्यस्तोहरू। त्यसले गर्दाखेरि यो बजारलाई चाहिँ अहिले एकदमै हेरिटेज बनाएर राख्ने विचार चाहिँ गर्दैछ। अब हाम्रो यहाँ जति पनि मेम्बरहरू छ उहाँहरूले त आएर हजार किसिमको प्रश्न गरिथाल्छन्, हामी कहाँ जानु त्यतिन्जेल, यो चोक बजार कसरी बनिन्छ? किनभने तर्साएको छ। पहिला पनि पल्लोपट्टि सुपर मार्केट बनाउँदाखेरि 6 महिना चाहिँ सोइल टेस्ट भनेर खनेर राखिदिएको यहाँनिर हाम्रो उतापट्टिको, त्यहाँ तलको सुपर मार्केट बनाएर कुन गतिमा राखिदिएको छ। अब त्यो देखि देखि त फेरि यस भन्नु पनि अलिकति असुविधा, यो त अगुल्ठोले हानेको मृग बिजुली चम्किँदा तर्सिन्छ भन्ने जस्तो भइसकेको छ जनताहरू। मलाई त वाक्कै लगाइसक्यो भयो, यो त असुविधा भइगयो। फेरि म एक्लैले केही डिसिसन लिन सक्दिनँ। अहिले हाम्रो त अब कमिटी छ, यो रजिस्टर्ड बडी हो। नगरपालिकासँग हाम्रो अस्ति एउटा कतिवटा कुरो नोकझोक हुँदाखेरि केस चलिरहेको छ। र अब राजेश चौहानजीको यो जुन प्रकारको यो बिहानको उहाँले यो मजाले दिनुभयो, राम्रो, उहाँले त हस्पिटल बनाउनु हुँदैछ, राम्रो, हामी त एकदम खुसी छौँ, यस्तो चाहिन्छ हामीलाई। तर यो कुरो चाहिँ अहिले अब यो अफवाह जस्तो भएर गएकोले चाहिँ पथ प्रदेश सङ्घको हाम्रो मेम्बरहरूमा चाहिँ एउटा पेनिक बन्नु थाल्यो, उहाँहरू त्रास भयो क्या एकदम। यो कुरो चाहिँ अहिले अब प्रेसद्वारा म क्लियर गरिदिन चाहिएको भनेर चाहिँ कुरो चाहिँ यो हो खास भएको छ। यो बनिन्छ बनिँदैन, कहिले फेरि यति पनि भन्नुभयो, अहिले यो पनि भन्नुभयो चिफले, हामी अहिले इलेक्टेड बडी हो, भोलि हामी नहोला, हाम्रो एसडिओ साहब यहाँ हुनुहुन्छ, हामी त ट्रान्सफर भएर जानु सक्छ, जानु हुन्छ भन्ने कुरो पनि राख्नुभयो एकदमै मिठो तरिकाले। र उहाँले भन्नुभयो तपाईँहरू एकदमै खुसी हुनुहुन्छ भन्यो भने राम्रो है, तर नापजोक चाहिँ गर्नुमा केही छैन। नापजोक गर्नुमा केही असुविधा छैन। यो नापजोकको कुरो पनि आजभन्दा 4 दिन अगाडि आएर बिहान गर्ने कुरो थियो उहाँहरूले। भन्दाखेरि हामीले भनेको थियो ठिकै छ, आएको बेलामा देखाउँ न त, यता हाम्रो कति चाहिँ बजार पर्छ, के कस्तो अलिकति अलिकति सुझाव त हामी पनि दिनु सक्छौँ भन्ने कुरा सोचेको थियौँ। तर आज बिहान त फेरि उहाँले भन्नुहुँदैछ त्यो झमेला गाडीहरूको हुँदै 6 बजी बिहान आएर गरेको रहेछ, हामीलाई याद छैन, हामी एकदमै अनभिज्ञ छौँ यो विषयमा। अहिले यो डिसटिभीको मार्फतबाट पनि डिसटिभीबाट खालि हामीले सुन्नु पाइयौँ कुरो।
र अब यो 5वटा खबरपछि बोनस खबरको पालो। पहिलो बोनस खबर चाहिँ प्रशान्त तामाङ जो इन्डियन आइडल विनर हुनुहुन्थ्यो 2007मा, उहाँले चाहिँ अहिले फेरि एकाएक चर्चा कमाउन थालेको छ। उहाँको एउटा वेब सिरिज पाताल लोक आएको छ र यो वेब सिरिजमा उहाँले एकदमै धमाकेदार एक्टिङ गरेको भनेर चाहिँ उहाँको अहिले हाम्रो क्षेत्रमा चर्चा चुलिएको छ। र अब दोस्रो बोनस चाहिँ लामागाउँ गोल्ड कपमा चाहिँ सुपर गर्ल्स फुटबल कम्पिटिसन पनि भइरहेछ र यो तेस्रो संस्करण हो यसको गर्ल्सहरूको चाहिँ। र यसमा चाहिँ आजको सेमी फाइनल म्याचमा चाहिँ दुईटा एकदमै राम्रो राम्रो टिमहरूले खेलेको थियो र त्यसमा चाहिँ मछेबुङ नेपाल भर्सेस खरसाङ गर्ल्सले खेलेको छ है सेमी फाइनल। र यस सेमी फाइनल एकदमै रोमाञ्चक भयो, 2 गोल अनि 1 गोल। र 2 गोल चाहिँ कसको भन्दाखेरि चाहिँ मछेबुङ नेपालको 2 गोल, खरसाङ गर्ल्सको 1 गोल र मछेबुङ नेपालले चाहिँ जित्न सफल भयो र गेम चाहिँ एकदमै रोमाञ्चक भयो। र त्यसै गरेर समीक्षा मगरले चाहिँ प्लेयर अफ the match हासिल गर्न सफल भयो मछेबुङ नेपालबाट, जसले चाहिँ 7 नम्बरको जर्सी लगाएको थियो। र योहरू चाहिँ थियो आजको टप 5 अनि बोनस न्युजहरू। आशा छ तपाईँहरूलाई यो न्युज मन पर्यो होला। मन पर्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। आजलाई यति नै। Thank you so much.